मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सांसद कमरेड प्रेम सुवालज्यू, प्रदेश नम्बर 1 को निम्ति नेपाल मजदुर किसान पार्टीको तर्फबाट उम्मेदवारी दिनुहुने कमरेड निरज लवजोज्यू, यहाँ उपस्थित नेपाल मजदुर किसान पार्टीका शुभचिन्तक, समर्थक र देशभक्त दाजुभाइ तथा दिदीबहिनीहरू, न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक न्यानो अभिवादन गर्दछु। फेरि हामी एकचोटि उपनिर्वाचन निर्वाचनको सङ्घर्षमा उत्रेका छौँ। नेपाल मजदुर किसान पार्टीले मादल चिन्हमा मतदानको निम्ति जनता समक्ष आह्वान गर्दै फेरि एकचोटि निर्वाचनको यो वर्ग सङ्घर्षमा हामी सम्पूर्ण होमिएका छौँ। अघि यहाँ कुराकानी उठिसकेको छ, कुरा भइसकेको छ। नेपाल मजदुर किसान पार्टीले कमसेकम 50 वर्ष अगाडिदेखि यो देशको सार्वभौमिकता रक्षाको निम्ति, नेपाली कामदार वर्गको हक र हितको निम्ति नेपाल मजदुर किसान पार्टीले सङ्घर्ष गर्यो। साथसाथै नेपाली कम्युनिस्ट आन्दोलन, नेपाली वामपन्थी आन्दोलन, नेपाली प्रजातान्त्रिक आन्दोलनमा नेपाल मजदुर किसान पार्टीले अहम भूमिका खेल्यो, उल्लेख्य भूमिका निर्वाह गरेको हामी सम्पूर्णलाई थाहा छ। र साथसाथै नेपाल मजदुर किसान पार्टीले हरेक चुनावलाई, निर्वाचनलाई वर्ग सङ्घर्षको रूपमा उपयोग गर्दै आइरहेको पनि हामी सम्पूर्णलाई थाहा छ। त्यसरी नै यो पटकको उपनिर्वाचनमा पनि उपनिर्वाचनलाई पनि नेपाल मजदुर किसान पार्टीले वर्ग सङ्घर्षको एउटा अर्को सिलसिलाको रूपमा उपयोग गर्दैछ र हामी होमिएका छौँ। न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, प्रदेश सभाको निर्वाचन भएको 2 वर्ष बितिसकेको छ। 2 वर्षसम्ममा नेपाल मजदुर किसान पार्टीले जसरी केन्द्रीय संसदमा, संघीय संसदमा 30 वर्ष, 28-30 वर्षसम्म नेपाल मजदुर किसान पार्टीले सङ्घर्ष गर्यो, त्यसरी नै 2 वर्षको यो संघीय बन्दोबस्त बमोजिमको प्रदेश सभामा पनि नेपाल मजदुर किसान पार्टीले सङ्घर्ष गर्यो। हामीले हरेक प्रदेश सरकारले प्रस्तुत गर्ने हरेक विधेयक, प्रदेश सरकारका हरेक कुकृत्यहरूको विरुद्धमा खण्डन गर्ने काम, सङ्घर्ष गर्ने कामलाई नेपाल मजदुर किसान पार्टीले अगाडि बढायो। र अब हामी खुसी छौँ, यो निर्वाचन पश्चात नेपाल मजदुर किसान पार्टीले अब त्यहाँ 2 जना होइन 3 जना प्रतिनिधि प्रदेश सभामा पुग्नेछन्। अब कुनै पनि तागतले त्यसलाई रोक्न सक्ने छैन र नेपाल मजदुर किसान पार्टीले त्यो वर्ग सङ्घर्षको मैदान प्रदेश सभामा पनि अझ बलियो ढङ्गमा त्यहाँ आवाज बुलन्द गर्नेछ। र हामीलाई थाहा छ, प्रदेश सभामा पनि अहिलेका यी एमाले माओवादीहरूले भ्रष्टाचार, अनियमितता र लुटपाट मचाइरहेका छन्। त्यसकारण त्यो भ्रष्टाचार रोक्नको निम्ति पनि, अनियमितता रोक्नको निम्ति पनि, बर्बादी, थप बर्बादी बन्द गर्नको निम्ति पनि नेपाल मजदुर किसान पार्टीको विजय आवश्यक छ। र अब प्रदेश सभामा कुनै एउटा गुण्डाको आवश्यक छैन। प्रदेश सभामा अर्को एउटा गुण्डा निर्वाचित गरेर पठाउनु, अर्थात् एमाले माओवादी र शासक दलका प्रतिनिधिहरूलाई पठाउनु भनेको थप एउटा अर्को गुण्डालाई पठाउनु साबित हुनेछ। त्यसकारण त्यसको विरुद्धमा उभिनु अब न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूको कर्तव्य हो। त्यसकारण पनि नेपाल मजदुर किसान पार्टीको विजय आवश्यक छ। यहाँ 10 वर्षको जनयुद्धको नाममा लुट्नु लुटेर आएकाहरू निर्वाचनमा उम्मेद्वारको रूपमा खडा छन्, तिनीहरूलाई पराजित गर्नको निम्ति पनि नेपाल मजदुर किसान पार्टीको विजय आवश्यक छ। मादल चिन्हमा मतदान गर्न आवश्यक छ। र साथसाथै हामी सबैलाई थाहा छ, जसरी केन्द्रीय संसदमा प्रमुख प्रतिपक्ष दाबी गर्ने नेपाली कङ्ग्रेस अपाहिज अवस्थामा छ, एकदमै नालायकीपन त्यसले प्रदर्शन गर्दैछ, तर नेपाल मजदुर किसान पार्टीले एउटा प्रखर प्रतिपक्षको भूमिका निर्वाह गर्दैछ। त्यसकारण अब यो प्रदेश सभामा पनि प्रखर प्रतिपक्षको आवाज थप बलियो बनाउनको निम्ति पनि नेपाल मजदुर किसान पार्टीको आवाज, नेपाल मजदुर किसान पार्टीको थप बलियो उपस्थिति आवश्यक छ। त्यसको निम्ति पनि नेपाल मजदुर किसान पार्टीको तर्फबाट यो निर्वाचनमा मादल चिन्हमा छाप लगाई नेपाल मजदुर किसान पार्टीका युवा उम्मेद्वार कमरेड निरज लवजोज्यूलाई निर्वाचित गर्नुहुन हार्दिक अनुरोध गर्दछु। साथै दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई थाहा छ यतिखेर यो देशको सवाल केवल निर्वाचन होइन, केवल हार र जित मात्र पनि होइन, यो देश रहन्छ या रहँदैन, यो देश बाँकी रहन्छ या रहँदैन, केवल कालापानी होइन, लिम्पियाधुरा त्यति मात्र पनि होइन, सुस्ता मात्र पनि होइन, सिङ्गो देशको अस्तित्व, सिङ्गो देशको अखण्डता कायम रहन्छ कि रहँदैन, अहिलेको सवाल त्यो हो। त्यसकारण यो देशको अस्तित्व जोगाइराख्न चाहने हरेक देशभक्तले, नेपाल मजदुर किसान पार्टीलाई रोज्नुको विकल्प छँदै छैन। त्यसकारण मादल चिन्हमा मतदान गर्न आवश्यक छ। दाजुभाइ दिदीबहिनीहरू, केही समय अगाडि हामीले देख्यौँ भारतीय विस्तारवादले जम्मू कश्मीरलाई विभाजित गर्यो, जम्मू कश्मीरमा हडप्यो, जम्मू कश्मीरलाई गाभ्यो र हामीले नेपाली जनताको तर्फबाट नेपाल मजदुर किसान पार्टीले विरोध गर्यो। नेपाली सरकार दलाल सरकारको विरोध गर्यो, भारतीय विस्तारवादको विरोध गर्यो, साथसाथै भारतीय विस्तारवादलाई गुल चढाउने अमेरिकी साम्राज्यवादको विरोध गर्यो। त्यसकारण यदि हामी यो देश जोगाइराख्न चाहन्छौँ, यो देश हडप्न खोज्ने, यो देशलाई विभाजित गर्न खोज्ने तत्त्व भारतीय विस्तारवाद विरुद्धको सङ्घर्षलाई यदि हामी अगाडि बढाउन चाहन्छौँ भने नेपाल मजदुर किसान पार्टीले बाहेक त्यो सङ्घर्षलाई अगाडि बढाउने छैन। त्यसकारण देशभक्तिपूर्ण आन्दोलन अगाडि बढाउनको निम्ति भारतीय विस्तारवादको खण्डन, भारतीय विस्तारवादको विरोध, अमेरिकी साम्राज्यवादको विरोधको आवाज प्रदेश सभामा पुर्याउनको निम्ति नेपाल मजदुर किसान पार्टीको विजय, नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा मतदान गर्न आवश्यक छ। साथसाथै नेपाल मजदुर किसान पार्टीले जम्मू कश्मीरको त्यो घटनामा बोलेको थियो, केवल जम्मू कश्मीर हामीलाई दुखी राखेको छैन, केवल यो भारतको आन्तरिक मामिला होइन, यो वास्तवमा जम्मू कश्मीर पछि पालो नेपालको आउनेछ। त्यसकारण सम्पूर्ण देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई एकजुट हुन नेपाल मजदुर किसान पार्टीले आह्वान गरेको थियो। अब त्यो देशभक्तिपूर्ण भावना प्रकट गर्ने, नेपाली जनताको एक स्वरको एक मनको एकता प्रदर्शन गर्ने, नेपाली जनता कति एकजुट छन् भनेर देखाउने अर्को एउटा अवसर आएको छ यो निर्वाचनको दौरानमा पनि। त्यसकारण यो देश जोगाइराख्नुको निम्ति, यो देशका सम्पूर्ण नदी नालाहरू जोगाइराख्नुको निम्ति, यो देशमा आत्मसमर्पणवादी चिन्तन राख्ने, आत्मसमर्पण पाइला पाइला गरेर भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद सामु आत्मसमर्पण गर्दै जाने शासक दलहरूको विरुद्ध लडाइँ लड्नको निम्ति, सङ्घर्षलाई अझ अगाडि बढाउनको निम्ति नेपाल मजदुर किसान पार्टीलाई यो पटक विजयी बनाउनु अनिवार्य आवश्यकता छ। त्यसको निम्ति हार्दिक आह्वान गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।